नेपालमा आज हामी एउटा यस्तो मोडमा उभिएका छौँ जहाँ फेरि एउटा नयाँ सरकार गठन भएको छ, नयाँ अनुहारहरू सत्ताको कुर्सीमा पुगेका छन् र पुराना व्यथितिहरूलाई जरैदेखि उखालेर फाल्ने उत्साह बोकेका नयाँ विचारहरूको बाढी आएको छ। हामी फेरि उत्साहित छौँ, फेरि आशावादी छौँ र सायद फेरि एकपटक विश्वास गर्न तयार छौँ। तर यो दृश्य नेपालको लागि नयाँ होइन। हरेक केही दशकमा हामी यही कथाको नयाँ संस्करण देख्छौँ, नयाँ अनुहार, नयाँ सरकार, नयाँ भाषण र नयाँ प्रतिबद्धता। नेपालमा हामीले दशकौँदेखि सुन्दै आएको एउटा निकै चर्चित र लोभलाग्दो नारा, हामी नेपाललाई सिंगापुर, स्विजरल्यान्ड जस्तो विकसित बनाउँछौँ। यो वाक्य सुन्दा जति मिठो लाग्छ, यसको यथार्थ त्यति नै गहिरो र चुनौतीपूर्ण छ। प्रसङ्ग नेपाललाई कसरी सिंगापुर बनाउने भन्ने होइन, बरु प्रश्न एउटा विकसित र समृद्ध राष्ट्र कसरी जन्मिन्छ र त्यसको जग कसरी हालिन्छ भन्ने हो। कुनै पनि देशको विकास केवल ठुला भवन र चिल्ला सडकले हुँदैन, बरु त्यो देशका नागरिकहरूले राष्ट्रका लागि कति त्याग गर्न सक्छन् र उनीहरूको नागरिक सभ्यता अर्थात् सिभिलिटी कस्तो छ भन्ने कुरामा निर्भर गर्दछ। र यसको उदाहरणको लागि हामीले सिङ्गापुरलाई हेर्न सकिन्छ। सिङ्गापुरको इतिहास निकै मार्मिक र प्रेरणादायी छ। सन् 1965मा जब सिङ्गापुरलाई मलेसियाबाट अपमानजनक ढङ्गले अलग गरियो, तब सिंगापुर एउटा सानो स्रोत साधनविहीन र एउटा भविष्य नभएको टापु मात्र थियो, जहाँ पिउने पानीको लागि समेत छिमेकी देशको भरमा पर्नु पर्थ्यो। बेरोजगारी, जातीय द्वन्द्व र अन्यल भविष्य। तर ली क्वान यू जस्ता दूरदर्शी नेताको नेतृत्वमा सिङ्गापुरले एउटा कठिन बाटो रोज्यो। राजनीतिक स्वतन्त्रतामा कडा सीमाहरू लगाइयो। नागरिकहरूका लागि अनुशासनका नियमहरू यति कडा बनाइयो कि सानो गल्तीमा पनि ठूलो जरिवाना र सजाय हुन्थ्यो। त्यहाँका जनताले देश बनाउनका लागि व्यक्तिगत स्वार्थ र केही हदसम्म असीमित स्वतन्त्रतालाई त्यागेर राष्ट्रिय अनुशासनमा बाँधिनु अनिवार्य हुन्छ भनेर राम्ररी बुझे। एउटा नेताको स्पष्ट भिजन र जनताको अटुट अनुशासनले नै एउटा गरिब माछा मार्ने गाउँलाई आज विश्वको सबैभन्दा धनी र व्यवस्थित राष्ट्र बनायो। त्यसैले आज नेपालमा नयाँ सरकार बन्दै गर्दा हामीले केवल नेताको मुख ताक्ने मात्र होइन, बरु आफैलाई सोध्नुपर्छ, के हामी ट्राफिक नियम मान्न, कर तिर्न, फोहोर जथाभावी नफाल्न र एउटा सभ्य नागरिकको भूमिका निभाउन तयार छौँ? किनकि इतिहासले भन्छ, कुनै पनि देश केवल नेताको भाषणले होइन, बरु त्यहाँका नागरिकको रगत पसिना र कठोर अनुशासनको जगमा उभिएको हुन्छ। हामीलाई सिङ्गापुरको जस्तो विकास त चाहिएको छ, तर त्यहाँको जस्तो कडा नियम चाहिँदैन। हामीलाई विकसित देश त चाहिएको छ, तर विकसित सभ्य नागरिक बन्न अल्छी लाग्छ। विकास भनेको अधिकार मात्र खोज्नु होइन, यो त आफ्नो कर्तव्य इमान्दारीपूर्वक निभाउनु पनि हो। र जबसम्म हामीमा त्यो नागरिक चेतना आउँदैन, तबसम्म सिङ्गापुरको सपना केवल एउटा सस्तो राजनीतिक नारामा मात्र सीमित रहनेछ। हामीले बुझ्नुपर्छ कि नयाँ सरकार र नयाँ अनुहारले मात्र परिवर्तन ल्याउँदैनन्। असली परिवर्तन तब आउँछ जब नागरिकले आफ्नो घर अगाडिको बाटो सफा राख्न सुरु गर्छ, जब कर्मचारीले घुस बिना काम गर्छ र जब हामी सबैले नियमलाई आफ्नो फाइदा अनुसार होइन, राष्ट्रको हित अनुसार पालना गर्छौँ। सिङ्गापुरको सफलताको रहस्य केवल एउटा मान्छेको विचारमा मात्र थिएन, त्यो त त्यहाँको लाखौँ मानिसहरूको सामूहिक सङ्कल्पमा थियो, जसले आफ्नो देशलाई संसारकै उत्कृष्ट बनाउनका लागि साना साना व्यक्तिगत स्वतन्त्रतालाई तिलाञ्जली दिएर राष्ट्रिय हितलाई महत्त्व दिए। आज नेपालमा पनि हामीलाई त्यस्तै एउटा सामूहिक सङ्कल्पको खाँचो छ, जहाँ हामी सरकारलाई गाली गरेर बस्दैनौँ, बरु आफै परिवर्तनको संवाहक बन्छौँ। आजको भिडियोको उद्देश्य तपाईँलाई निराश बनाउनु होइन, बरु यो बुझाउन हो कि समृद्धिको बाटो कठिन छ, यसले बलिदान माग्छ र यसको सुरुवात तपाईँ हामीबाटै हुन्छ। यदि हामीले साँच्चै नेपाललाई पनि विकसित देख्न चाहन्छौँ भने हामीले सिङ्गापुरको चमक धमकलाई मात्र होइन, त्यसको पछाडिको कठोर अनुशासन र नागरिक सभ्यतालाई पनि पछ्याउनुपर्छ।